मन्त्रिपरिषदमा सिफारिस भएका मन्त्रीको शपथ आज हुँदैछ। दिउँसो 2 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथको तयारी गरिएको छ। आइतबार बसेको बैठकले 5 जना मन्त्रीको नाम सिफारिस गरेकोमा आज शपथ हुन लागेको हो। सिफारिस सूची अनुसार अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति, कानून, न्याय, भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सुम्पिने प्रस्ताव गरिएको छ। सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। त्यसैगरी महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, मदन प्रसाद परियारलाई कृषि मन्त्रालय, जगदीश खरेललाई सञ्चार मन्त्रालय तथा डाक्टर संगीता मिश्रालाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारीका लागि सिफारिस गरिएको छ। तर मिश्राको नाम होल्ड गर्न लगाइएको बताइएको छ। मिश्रा स्वास्थ्य मन्त्रालयमा लामो अनुभव बोकेकी विशेषज्ञ भए पनि भ्रष्टाचार मुद्दामा जोडिएको भन्दै विरोध भएपछि होल्ड गर्न लगाइएको बताइएको छ। जेनजी विद्रोहपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारको तेस्रो दिन मन्त्री परिषदमा 3 जना मन्त्री पहिले नै नियुक्त भइसकेका छन्। भदौ 27 गते शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले यसअघि गत सोमबार रामेश्वर खनाल, कुलमान घिसिङ र ओम प्रकाश आर्यलाई मन्त्री नियुक्त गरेकी थिइन्। सरकारले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। जाँचबुझ आयोगको सदस्यमा पूर्व एआईजी विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन्। समितिलाई 3 महिनाको समय दिएको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए।
यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो, र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनु भएको छ। त्यसपछि सदस्यमा पूर्व एआईजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनु भएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनु भएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ।
बैठकले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखमा एआईजी डाक्टर मनोज केसीलाई सरुवा गर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशकमा टेकेन्द्र कार्की नियुक्त भएका छन्। यसैगरी बैठकले जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका सार्वजनिक सम्पत्ति पुनर्निर्माणका लागि आयात गर्ने आयातित सामग्रीमा लाग्ने भन्सारमा 50% सम्म छुट दिने निर्णय गरेको छ भने प्रभावित उद्योग र व्यवसायहरूले तिर्नुपर्ने ऋणको म्याद सार्नुपर्ने व्यवस्था पनि गरेको छ। त्यसैगरी जेनजी आन्दोलनका बेला क्षतिग्रस्त सवारी साधन र मेसिन लगायतमा सामान मिनाहा गरी कवाडीका रूपमा लिलाम बिक्री गर्ने निर्णय बैठकले गरेको छ। यसैगरी मन्त्री परिषदको बैठकले सरकारी खर्चमा व्यापक कटौती गर्ने र क्षतिग्रस्त भौतिक पूर्वाधारको पूर्ण निर्माणका लागि एक कोष तथा समिति गठन गर्ने निर्णय पनि गरेको छ। बैठकले 3 करोड भन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरिएको रकम तत्कालका लागि रोक्का राख्ने निर्णय गरेको हो।